नमस्कार। यहाँ उपस्थित सम्पूर्ण आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यो भव्य उपस्थितिका लागि यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले एक महिनादेखि भाषणहरू गर्दै आएको छु, तर अब म भाषण होइन, कुरा गर्न चाहन्छु। म तपाईँसँग कुरा गर्न चाहन्छु, किनकि तपाईँसँग कुराकानी गर्दै तपाईँका समस्याहरू सुन्दै तिनलाई समाधान गर्दै यहाँसम्म आएको हुनाले अब म आफूले जुन बाटो तय गरेर यहाँ आएको थिएँ, म त्यही बाटो समाएर त्यहाँसम्म पुग्ने अठोट गरेर आएको छु। म तपाईँसँग कुरा गर्न चाहन्छु। यो ठाउँ परिवर्तनको एउटा शङ्खनाद गर्नेको ठाउँ हो। भर्खरै यो मञ्चमा आएर हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा आदरणीय मेयर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको उपस्थिति एउटा ठुलो घन्टी हो जुन धेरैको कानमा बजेको छ र यसले विकासको एउटा नयाँ लहर, चेतनाको नयाँ लहर र युवाहरूमा नयाँ जोस आएको छ, परिवर्तनको नयाँ लहरको सङ्केत गरेको छ। यो सङ्केत गरेको ठाउँमा यहाँ उभिएर बोल्न पाउँदा र यति धेरै सङ्ख्यामा तपाईँहरूको उपस्थितिलाई सम्बोधन गर्न पाउँदा हामीलाई आफ्नो सपना नजिक आएको महसुस भएको छ। यो भिडलाई र यो उत्साहका साथ उपस्थित रहनुभएका युवा जमातलाई हेरेर म अब भन्न सक्छु कि हाम्रो यात्रा अब धेरै टाढा छैन, हाम्रो गन्तव्य नजिक छ। सुदूरपश्चिमलाई सुन्दर पश्चिमका रूपमा चित्रण गर्ने कुरा पार्टी प्रवक्ताले बताइसक्नु भएको छ। सुन्दर पश्चिमले, यो ठाउँले वर्षौंदेखि हजुरबुवा जिजुबाजाको पालादेखि नै एउटा गीत होइन, पीडाका रूपमा एउटा कुरा गाउँदै आयो। पैया गुडन लाग्या, पैया गुडन लाग्या, पैया गुडन लाग्या, मुम्बई जाने रेलका, मुम्बई पनि होइन बम्बई थियो होला, बम्बई जाने रेलका पैया गुडन लाग्या भनेर गीत गाउँदै आयो। यो अझ तपाईँलाई राम्रोसँग आउँछ होला। यो गीत गीत होइन, यो हाम्रो पीडा हो, यो हाम्रो आँसु हो, यो हाम्रो बाध्यता हो। आज पनि पैया गुडन लाग्या भनेर त्यही रेलको बाटो हेरेर यहाँका युवाहरू आफ्नो रगत पसिना भारतमा बगाइरहेका छन्। यो नालायकी कसको? यो नालायकीको जवाब दिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएको छ। वर्षौंदेखि हाम्रा पुस्ताहरूमाथि भएको अन्यायको विरुद्धमा हामी उभिएका छौँ। अब पैया गुडन लाग्या होइन, यही रोजगारी हामी सिर्जना गर्नका लागि प्रतिबद्ध भएर आएका छौँ। र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, वैदेशिक रोजगारीले दिएको पीडाका विषयलाई लिएर निरन्तर तपाईँको आवाज उठाइरहँदा धेरै आवाज यहाँको पनि उठाउन पाएँ, सबै आवाज उठाउन पाएको थिइनँ। आज वैदेशिक रोजगारीमा विभिन्न खाडी मुलुकहरूमा जाने दाजुभाइ दिदीबहिनीहरूको दुःख आफ्नै ठाउँमा छ, उहाँहरूले पाउनुभएको पीडा आफ्नै ठाउँमा छ, तर यहाँका नागरिकले पाएको पीडाको तुलना कहीँ हुन सक्दैन। न यहाँ श्रम स्वीकृति छ, न यहाँबाट श्रम गर्न गएका मानिसहरूको रेकर्ड सरकारले कुनै कागजमा राखेको छ, न कतै हिसाब राखेको छ। बेहिसाब हाम्रो श्रम भारतमा बगिरहेको छ र अहिले सामाजिक सञ्जालबाट परिश्रम गरिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू भारतको कुनै ठाउँमा बसेर आशाको आँखाले डबल ड्युटी गर्न बाध्य भएर बसेका छन्। तिनको रेकर्ड राज्यसँग छैन। यो हुन सक्दैन, यो सरासर अन्याय हो। हामी यसलाई प्राथमिकताका साथ अगाडि बढाउनेछौँ। भारत गएका नेपाली नागरिकहरू कहाँ छन्, कुन अवस्थामा बसेका छन्, त्यसको लेखाजोखा राज्यले राख्नु पर्दछ। उनीहरूको श्रमको, उनीहरूको परिवारको, उनीहरूको सामाजिक र आर्थिक उन्नतिको ग्यारेन्टी सरकारले दिनुपर्दछ। त्यो श्रम सधैँ त्यसरी खेर जान सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी यसलाई व्यवस्थित गर्ने कुराको ग्यारेन्टी आज यही हलबाट तपाईँहरूलाई साक्षी राखेर गर्न चाहन्छु। भारतमा राजनीतिक सेटिङ गर्न जाने मानिसहरूको लर्को छ, तर त्यो लर्कोमा डबल ड्युटी गरेर थोरै पैसा आफ्ना परिवारका लागि जोहो गर्नेहरूको पीडा उहाँहरूको वार्ताको लिस्टमा पर्दैन। न मिचिएको सीमाको हिसाब छ, न बेचिएकी चेलीको हिसाब छ, न बेचिएका दाजुभाइहरूको पसिनाको हिसाब छ। यो हिसाब हामीले कहिले माग्ने? अब माग्ने। यो हिसाब अब हामीले माग्ने बेला आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी ती सबै हिसाबहरूलाई ठिक गर्नको निमित्त प्रतिबद्ध भएर आएको छ। र यो त्यही ठाउँ हो जहाँको सीमामा लाल पूर्जा घरमा छ, आफ्नो हातमा छ, तर भोग चलन गर्न पाइँदैन, किनकि आफ्नो लाल पूर्जा आफ्नो कागजमा भएको जमिन भारतको सीमातिर गएको छ। त्यो अतिक्रमण टुलु टुलु हेरेर बसिरहने दिनको अन्त्य नभएसम्म सीमामा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको जीवनस्तर उठ्दैन र हाम्रा सीमाहरू यसरी नै मिचिरहन्छन्। सधैँभरि लाल पूर्जा हातमा, तर जग्गा छिमेकी मुलुकको सीमाभित्र पर्ने यो दिनको अन्त्य नभएसम्म यो आवाज निरन्तर उठाइरहनेछौँ। अघि पार्टी प्रवक्ताज्यूले पनि बताउनु भयो कि हामीलाई धेरै मान्छेले राजनीति गर्न जान्दैनौ, यो राजनीति तिमीहरूको काम होइन अथवा राजनीति गर्न धेरै चिज चाहिन्छ भन्ने कुराहरू भनिरहनु भएको छ। त्यसमा म के जोड गर्न चाहन्छु भने जानेका मान्छेले गरेको राजनीति यो देशमा जेल परेका, नेल खाएका र वर्षौँ वर्ष राजनीति गरेका मानिसहरूले गरेको राजनीतिको उपज हामीले के पायौँ भन्दा त्यो निराशाले हैरान भएका आम जनताहरू परिवर्तन खोज्दै यसरी यो गर्मीमा पसिना पुस्दा पुस्दै पनि आशाको दियो बालेर खडा भए। यही हो परिवर्तनको आशा। र अब त्यो विरासतलाई यस पटक नै हामीले ढालेनौँ भने, यस पटक विभिन्न प्रपञ्च गरेर फेरि पनि यो लुटलाई अनुमोदन गरे भने तपाईँ हामी हेरेको हेरे हुनेछौँ र यो सिलसिला निरन्तर जारी हुनेछ। र म यहाँहरूलाई यही अनुरोध गर्न आएको छु कि यो भिड फोटो खिच्ने मात्र भिड होइन, यो भिड आफ्नो भिडियो बनाएर सामाजिक सञ्जालमा हाल्ने मात्र भिड होइन, यो भिड यसो फुर्सद पाएर गइदिउँ न त हेरिदिउँ न त भन्ने भिड होइन, यो भिड कुनै दुविधामा परेको भिड होइन, यो भिड यसपटक ब्यालेट बक्समा खस्ने एक एक मतको भिड हो। र यहाँ आएका कोही पनि मानिसलाई हामीले आइदिनु होला, हामी तपाईँलाई यो दिन्छौँ ऊ दिन्छौँ भनेर बोलाएको यो भिड होइन। स्वस्फूर्त रूपमा यो देशमा परिवर्तन चाहने यो हुललाई खुला हृदयले स्वागत गर्न पाएको छु र यो हुल, यो भिड भोलि ब्यालेट बक्समा परिवर्तन हुनेछ र यो देश परिवर्तन हुनका लागि तयार छ भन्नका लागि जम्मा भएको यो हुल अब एकैपटक मतपेटिकामा आफ्नो मत खसालेर मात्र विश्राम लिनेछ। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, स्वतन्त्र उम्मेद्वारहरू गैरदलीय उम्मेद्वारहरूसँग मिलेर जाने सुझाव हामीलाई नआएको होइन, हामीले पाएका छौँ। मलाई विश्वास छ जति पनि देशैभरिबाट परिवर्तनको बिगुल फुकेर स्वतन्त्र उम्मेदवारी दिनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूसँगको समन्वय सहकार्य हामीले एक ढङ्गबाट सुरु गरिसकेका छौँ। हामी आफ्ना उम्मेदवारहरू खल्तीमा बोकेर आएका होइनौँ। हामी केन्द्रीय समितिका केही साथीहरू यहाँ आएका छौँ। यो जनमानस हामीले ल्याएको होइन र हाम्रो आफ्नो पकेटको होइन, तर यही भिडबाट तपाईँले खोजेको त्यो मान्छेको पहिचान हामीले गर्नुपर्नेछ। त्यो को हो भन्दा त्यो यही छ, यही छ, यही हुलमा छ। यदि यहाँ छैन भने यो भिडियो कहीँ न कहीँ हेरिरहेको मान्छे हो। ती मानिस को हुन् जस्तो तपाईँलाई लाग्छ? त्यहाँ गएर कुराकानी गर्न, उनका घरमा गएर यदि त्यस्ता क्षमतावान युवाहरू छन् र तिनलाई हाम्रो पार्टीमा मात्र होइन, घन्टी चुनाव चिन्ह मात्र दिएर भए पनि अब परिवर्तनको बिगुल बजाउनु पर्ने समय आएको छ भन्ने तपाईँलाई लाग्छ भने मलाई बताउनुहोला। म उहाँको घरमा गएर उहाँलाई हात जोडेर उहाँको खुट्टा समातेर यस पार्टीमा ल्याउनको लागि तयार भएर बसेको छु। तर त्यो मान्छे परिवर्तनको संवाहक हुन जरुरी छ, इमान्दार हुन जरुरी छ, देशप्रेमी हुन जरुरी छ। मैले केही कार्यक्रमहरूमा भन्दै आएको छु, यदि एउटा मान्छे ठिक हुने हो भने पनि सबै चिज ठिक हुन्छ। एउटा मान्छे, यदि एउटा मान्छे ठिक हुने भयो भने मात्रै पनि कसैले पनि गडबडी गर्ने सम्भावना छैन। तर यो हाम्रो दुर्भाग्य हो कि तपाईँ हामीलाई मान्छे नगनिएको हो कि यो देशले त्यति एउटा जाबो मान्छे पनि नपाउने हो त, त्यो पनि युग युगसम्म। अब त्यो युगलाई अन्त्य गर्नु छ। अब एउटा मान्छे भए पनि खोज्नु छ र त्यो एउटा मान्छेले ठेगान लगाउनेछ, भ्रष्टाचारका सम्पूर्ण फाइल खोल्नेछ र दिन दहाडै सबैको आँखा अगाडि खुल्लम खुल्ला हुने यो लुट यो भ्रष्टाचार र यो व्यतिथिको अन्त्य गर्नेछ। त्यसको सङ्केत तपाईँहरूले आज हामीलाई यहाँ दिनुभएको छ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हुनलाई त यो देशमा सत्ता पक्ष र प्रतिपक्षहरू छन् भनिन्छ, तर मैले चाहिँ प्रतिपक्ष भन्ने देखिनँ मैले। खोइ प्रतिपक्ष? देशको सिंहदरबारभित्र, अर्थ मन्त्रालयभित्र त्यहाँको सीसी क्यामेराको फुटेज मेटिएको विषय एम अधिकारीसँग साटफेर गर्ने पनि प्रतिपक्ष हुन्छ? म चुनौतीका साथ भन्छु, मलाई एक घन्टाका लागि अर्थ मन्त्रालयको त्यो कम्प्युटर, त्यो हार्ड डिस्क ह्यान्डओभर गर्नु होला। एक घन्टा, एक घन्टामा त्यो सीसी क्यामेराको फुटेज कलरमा, कस्तो कलरमा चाहिन्छ, एचडीमा चाहिन्छ कि 4Kमा चाहिन्छ, आम सर्वसाधारणलाई देखाउन सकिनछु भने मलाई भन्नुहोला। प्रतिपक्ष छैन यहाँ। विश्वले के भन्नु हो हामीलाई? विश्वभरका मान्छेहरू जो सूचना प्रविधि पढिरहेका छन्, विश्वले सूचना प्रविधिमा यत्रो फड्को मार्यो अनि उनीहरूले कहीँ कतै नेपालको समाचार पढ्दा हुन् नि, अनि पढ्ने बेलामा उनीहरूले पढ्नेछन् कि नेपाल यस्तो देश हो जहाँ सीसी क्यामेराको फुटेजै गायब रे, अनि त्यो रिकभर पनि हुँदैन रे। यो जोक हो। तर यो तपाईँ हामीमाथि गरिएको भद्दा मजाक हो। यो मजाक अब हामी सबै सहन सक्दैनौँ। नेपाली जनतालाई जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भनेर जसरी एकअर्कासँग मिलेर कमजोर हुँदा पनि सँगै जुटेर जान खोजिरहेको छ, त्यसको विरुद्ध अब युवाहरू जागेका छन्। त्यसलाई रोक्नको निमित्त अब हामी एक भएर आएका छौँ। हामीले बारम्बार भन्दै आएका छौँ कि व्यथिति एउटा छैन, धेरै छ र त्यो व्यथिति रोक्नको निमित्त आन्दोलनहरूको आवश्यकता पर्छ भनिएको छ। तर हाम्रो रगत चिसो भएको हो कि के हो थाहा छैन, व्यथितिको यो चाङमा तपाईँ हामी अब आन्दोलित हुन जानुपर्ने कारणहरू नै दिइएको छैन। तर सबैभन्दा ठुलो आन्दोलन भनेको निर्वाचन रहेछ र आउने निर्वाचनमा पनि यी राजनीतिक दलहरू के ढुक्क छन् भने एउटासँग अर्को जसरी पनि मिल्नेछौँ, गठबन्धन गर्नेछौँ र फेरि पनि सत्तामा पुग्नेछौँ। तर यो गठबन्धनलाई ठगबन्धन साबित गरेर हामी यो बाटो रोक्नेछौँ, कुनै पनि हालतमा रोक्नेछौँ। त्यस कारणले देशैभरिका जो युवाहरू हुनुहुन्छ, जो केही गर्न चाहनुहुन्छ, उहाँहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छु। मलाई थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टी सुरु भएदेखि नै विभिन्न दलमा लागेर विभिन्न दलभित्र सङ्घर्ष गर्दा गर्दै नसकेर थाकेर वा स्वस्फूर्त रूपमा हाम्रो अभियानलाई सघाउनको निमित्त धेरै साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिन पनि आउनुभएको छ। मलाई यसमा दुःख छैन। जुन दलबाट जो आउनु भएको छ उहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ। मलाई यसभन्दा अगाडि तपाईँ कुन दलमा हुनुहुन्थ्यो, कुन दलमा हुनुहुन्थ्यो, त्यससँग कुनै लेनादेना छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएपछि तपाईँले यसअघि सिक्नुभएको सारा राजनीतिलाई खोलामा बगाएर मात्र आउनुहोला। त्यो फोहोर राष्ट्रिय स्वतन्त्र पार्टीले किमार्थ स्वीकार्ने छैन। त्यो फोहोर, त्यो ब्यागेज फालेर शुद्ध भएर जुनसुकै पार्टीबाट आउन चाहने र यो देशका लागि केही गर्न चाहनेहरूको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका र हाम्रो मनको ढोका खुला रहेको जानकारी गराउँछु म। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उम्मेदवारहरूको खोजी गर्दै जाँदा पार्टी विस्तारको कार्यलाई अगाडि बढाउनै पर्ने हुन्छ। चाँडै नै निर्वाचन आउँदैछ र धेरै मान्छेले भन्छन् यो पार्टी नै किन खडा गरेको, पार्टीले खडा नगरेको भए पनि हुन्थ्यो, पार्टी उस्तै हो, सबै उस्तै हो भन्नका लागि धेरै मानिसहरूले भन्दै आउनु भएको छ। हामीले जुन परिपाटी हाम्रो पार्टीभित्र गरेका छौँ, तपाईँहरूले एकपटक हेरेर बुझेर मात्र तुलना गरिदिनु भयो भने हामीमाथि न्याय हुनेछ। यो म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र यो गर्मीमा यो हलमा तपाईँहरू पक्कै पनि एउटा आशा बोकेर आउनुभएको हो र त्यो आशा धेरै ठुला बाचाहरू गर्ने आशा होइन।
हामीले सामान्यभन्दा सामान्य कुराहरूको वचनबद्धता प्रकट गरेका छौँ। यो देशको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। हरेक पाइला पाइलामा हुने गरेको भ्रष्टाचार यो देशको सबैभन्दा महत्त्वपूर्ण कुरा हो र यो देशको यो भ्रष्टाचारलाई समाप्त गर्नको निमित्त कोही मान्छे, कोही असाध्यै क्षमता भएको, असाध्यै धेरै राजनीतिशास्त्र पढेको, असाध्यै धेरै राजनीति गरेको, जेल गएको, अनेक गरेको मान्छे चाहिँदैन। हिम्मतिलो एउटा दुईटा मान्छे हुने बित्तिकै यो भ्रष्टाचार नियन्त्रण हुन सक्छ। हामी त्यो हिम्मत बोकेर आएका छौँ। धेरैको प्रश्न र जिज्ञासा के रहन्छ भने यो ठुलो चङ्गुल छ राजनीतिको, त्यसलाई चिर्न कसरी सक्नुहुन्छ होला? यसमा मेरो एउटै मात्र बिन्ती छ यहाँहरूलाई। तपाईँहरूमध्ये जति यहाँ आउनुभएको छ, तपाईँहरूलाई थाहा छ केही मान्छेहरूले तपाईँलाई आफ्नो मान्छे भनेर गनेको छ। अर्थात् उसलाई के थाहा छ भने तपाईँ उसको मान्छे हो, उसले तपाईँले जहाँ भन्नुहुन्छ त्यही भोट हाल्नुहुन्छ भनेर तपाईँलाई आफ्नो खल्तीमा गनेको छ। यो मेरो मान्छे हो, मसँग यति 100 भोट छ, मसँग यति हजार भोट छ, त्यो भोट मेरो हो, उसको भोट मेरो हो भनेर तपाईँलाई कसैले गनिरहेको छ। यो हलमा आज आउनुभएका तपाईँलाई पनि कसै न कसैले आफ्नो खल्तीको मान्छे हो भनेर गनेको छ। गनेको मात्र छैन, तपाईँको नाममा पैसा पनि खाएको छ। अब होसियार, अब होसियार, तपाईँको नाम कुनै एउटा मान्छेको खातामा, उसको कागजमा, उसको टिपोटमा नअटोस्। यदि त्यस्तो भयो भने फेरि यही अवस्था आउनेछ र थाहा छैन भोलिका दिनमा हामी जस्ता मान्छेहरू आफ्नो सुविधा छोडेर फेरि राजनीतिको मैदानमा आउने छन् छैनन् थाहा छैन। तर आज देशैभरिबाट स्वतन्त्र उम्मेदवार, गैरदलीय उम्मेदवारहरूको लहर र हामी यसरी आएका छौँ। यो अवसर यो मुलुकमा फेरि प्राप्त हुन्छ हुँदैन मलाई थाहा छैन, तर यो अवसरलाई हामीले कुनै पनि हालतमा अब गुमाउनु हुँदैन। यदि यो गुमायौँ भने कुन अवस्था आउँछ भन्ने कुरा अन्दाज तपाईँ हामी सबैलाई हुनुपर्दछ। मैले यही अपेक्षा यहाँहरूबाट गरेको छु। र मलाई धेरै मान्छेहरू भन्नुहुन्छ, तपाईँ यो वादी हुनुहोस्, तपाईँ यो सिद्धान्त लिनुहोस्, तपाईँ यसलाई लिनुहोस्, यसलाई फाल्नुहोस्, यसलाई राख्नुहोस्, यो फेर्नुहोस्, यो नमान्नुहोस्, यो मान्नुहोस्। म उहाँहरूलाई राम्रोसँग सुन्ने गरी यहाँबाट भन्न चाहन्छु, यो व्यथितिको अन्त्य गर्नको निमित्त यदि इमान्दार प्रयास गर्ने एउटा गतिलो नेता भयो भने यहाँ अहिले राणा शासन भएको भए पनि काम गर्न सकिन्थ्यो, अरू त छोडिदिनुहोस्। यो शासन व्यवस्थाको दोष होइन, यहाँ आएका मान्छेहरूले एक अर्कासँग मिलेर यो देशको भविष्यलाई लुट्नका लागि गरेको सौदाबाजीले गर्दा आज हामी यो परिस्थितिमा आएका छौँ। यस अर्थमा कुनै वाद, कुनै सिद्धान्तले चोर समाउन रोक्दैन। त्यसकारणले फटाई गर्ने, जे पाए त्यही काम गर्ने, राज्य ढुकुटीमा दोहन गर्ने, सेटिङ गर्ने, हरेक ठेक्का पट्टामा माथिसम्म पहुँच पारेर सम्पूर्ण चिज आफूलाई राख्ने र भाग छुट्याउने, रेड कार्ड नै टाँसेर यो देशको ढुकुटीमा चलखेल मान्छेहरूलाई त्यहाँबाट गलहत्याएर निकाल्न कुनै व्यवस्था चाहिँदैन। केही फाल्नु पनि पर्दैन, केही ल्याउनु पनि पर्दैन। मात्र एकपटक सिंहदरबार गए पुग्छ, 24 घन्टामा 24 जना भन्दा ठुला मान्छेलाई ठेगान लगाउन सकिन्छ। त्यो ग्यारेन्टी म तपाईँलाई आज यहीँबाट दिन चाहन्छु। र पैसा खर्च गरेर चुनाव जितिन्छ भन्ने सोच बनाएका कैयौँ नेताहरूलाई यो भिड केही पनि लाग्दैन। मलाई थाहा छ यो भिड जम्मा गर्न उहाँहरूले कति पैसा र कति स्रोत साधन खर्च गर्नुहुन्छ त्यसको हिसाब र अन्दाज तपाईँ हामी सबैलाई छ होला। तर हामीलाई यही विश्वास छ र यही विश्वास बोकेर हामी यो असाध्यै गाह्रो तर सम्भव बाटोमा हिँडेका हौँ कि स्वस्फूर्त रूपमा नेपाली जनताहरू अब तयार भएका छन् भन्ने बुझेर नै हामी यो बाटोमा लागेका हौँ। हामीसँग पैसा छैन, इमान छ। त्यो इमान तपाईँका लागि पर्याप्त छ भने यसपटक हामीलाई सरकार चलाउन दिनुहोला। तपाईँलाई महसुस हुने गरी सुशासन ल्याउनेछ। आज पनि तपाईँ हाम्रो यो भेटघाट र यो जमघटलाई सामान्य हो भन्ने, यसलाई केही पनि होइन भन्ने र यो रमाइलोको लागि आएको भनेर यसलाई कम आँक्ने मानिसहरूको हुल र यसलाई नहेरेर नदेखे जस्तो गर्ने मानिसहरूको हुल छ। किनकि उनीहरूलाई थाहा छ कि आफ्नो स्वार्थ मिल्ने बित्तिकै उनीहरू जो जोसँग पनि मिल्न सक्दछन्, जो जोसँग पनि मिल्ने बित्तिकै जति सानो भए पनि उनीहरू ठुलो आकारमा आउनेछन् भन्ने कुरा विश्वास छ। यो भनेको तपाईँ हाम्रो क्षमतालाई अनादर गरिएको हो, तपाईँ हाम्रो क्षमतालाई बेवास्ता गरिएको हो। यसपटक उनीहरूको हिसाब हामीले राख्नु छ, त्यो हिसाबलाई बेहिसाब खारेज गरेर हामीले नयाँ बाटो कोर्नु छ। र मलाई विश्वास छ तपाईँहरू सबैले आगामी निर्वाचनसम्मका लागि हामीलाई निरन्तर साथ दिनुहुनेछ र त्यसपछि यहाँहरूलाई जुन बाचा हामीले गरेका छौँ त्यो बाचा पुरा गर्न हामी सहज ढङ्गले अगाडि बढ्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जुन अवस्थामा अहिले देश आएको छ, यसपछिको निर्वाचनमा यदि हामीले अथवा नयाँ कुनै धारले, नयाँ पुस्ताले देशको बागडोर सम्हाल्न पाउँदा पनि देशको अर्थतन्त्र थिलथिलो पारेर छोडिएको छ। अब यो 4 महिना अनेक जालसाजी गरेर अझै देशको ढुकुटी लोक्ने र देशको ढुकुटीमा रजाई गर्ने काम हुनेछ। त्यसका लागि हामीले खबरदारी गर्नुपर्नेछ र त्यस पश्चात फेरि पनि हामीले हाम्रो मत बदलेनौँ भने अब आउने 5 वर्षसम्ममा जुन अवस्था यो देशको भएको छ, अब आउने 5 वर्षमा झन् कुन अवस्थामा पुग्ने हो र त्यसपछि यो मुलुक सम्हाल्न आउँछु भन्ने मान्छेलाई कहाँ कसरी आँट आउला त्यो सम्झन पनि म सम्झँदाखेरि पनि शरीर काँप्छ कि कुन अवस्थामा यो मुलुकको अर्थतन्त्र पुग्नेछ भनेर। तर अहिलेका मितिसम्म हामीले विभिन्न अर्थतन्त्रसँग सम्बन्धित महानुभावहरूसँग सहकार्य गरिरहेका छौँ कि अझै पनि हामी यसलाई सम्हाल्न सक्छौँ। तर अब थप नबिगार्ने हो भने अब यी पुराना पार्टीहरूलाई, पुराना प्रतिबद्धता गरेका मानिसहरूलाई जो आराम गर्नुपर्ने उमेरमा पनि राजनीति गरिरहेका छन् उनलाई रोक्नै पर्छ। यसबाट रोकेनौँ भने त्यो दोष उनीहरूको होइन, त्यो दोष तपाईँको र मेरो हुनेछ। त्यसपछि हामीले कसैलाई गाली गर्न पाउने छैनौँ। र म फेरि फर्केर टेलिभिजनको स्क्रिनमा घोक्रो सुक्ने गरी कराउने मुडमा कदापि छैन। म जान्न, अब यहाँबाट तपाईँको आवाज संसदमा पुर्याउँछु र म एक्लै जान चाहन्न। एकजना मात्र मान्छे गएर गर्न सक्ने गरी व्यथितिको चाङ छैन। त्यो चाङ निकै ठुलो छ र त्यसलाई तह लगाउनको निमित्त एकजना व्यक्ति मात्र पर्याप्त नहुन सक्छ। यस अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो सरकार बनाउन सक्ने मत दिएर तपाईँले पठाउनु भयो भने आफूले बोलेका एक एक शब्दलाई व्यवहारमा उतार्न सक्ने बाचा म यो हलमा यहीँ गर्न चाहन्छु। अब भाषण कलाका आधारमा मत हेर्ने दिन गएका छन्, प्रतिबद्धताका आधारमा मत हेर्ने दिन गएका छन्। हामी एउटा रोडम्यापको तयारी गरिरहेका छौँ र धेरै मानिसहरूले हामीलाई भनिरहनु भएको छ, तपाईँको आवाज हामीले सुनेका छौँ। एउटा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने तयारीमा म गएको छु र जुन दिन मेरो राजनीतिक यात्रा अगाडि बढ्ने क्रममा मैले सुरुवात गर्दा बाचा गरेको थिएँ, त्यो दिन र आजको दिनसम्म मात्र होइन, त्यसभन्दा अगाडि टेलिभिजनको पर्दामा बोलेको आवाजहरूको पनि रेकर्ड म प्रत्येक दिन हेर्ने सुन्ने गर्दछु। आफूले बोलेका एक एक शब्दलाई पालना गरेर त्यसलाई वचन सम्झेर पूर्ण पालना गर्ने म प्रतिबद्धता पनि यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। र आज यो जिल्ला भेलामा, माफ गर्नुहोला, यो प्रदेश भेलामा हामी जम्मा भएका छौँ। यहाँ जम्मा हुनुभएका तपाईँहरू, मलाई विश्वास छ केही पाइन्छ भनेर आउनुभएको होइन। मैले पद पाउला अथवा यो पार्टीमा संलग्न भएपछि, सहभागी भएपछि केही न केही ठाउँ मैले पाउला र त्यसपछि म कहीँ न कहीँ पुगौँला। भर्खर सुरु भएको यो पार्टीमा जनलहर राम्रै देखिन्छ, जनताले पत्याउलान्, उस्तै परी जितिन्छ पनि होला र जितेपछि म मालामाल हुन्छु अथवा म केही न केही गर्न पाउँछु, मेरो जिन्दगी असाध्यै राम्रो हुनेछ, मेरो राजनीतिक करियर निकै अगाडि बढ्नेछ भन्ने सोच तपाईँले ल्याउनु भएको छ भने तपाईँ र हामी आजको दिनबाट यो हलबाट बिदा हौँ, नजोडियौँ। व्यक्तिगत स्वार्थ बोकेर तपाईँ आउनुभएको हो भने यो नाता यहीँबाट तोड्नको लागि म यहाँहरूलाई हात जोडेर अनुरोध गर्न चाहन्छु, आजैबाट बन्द गरौँ। हाम्रो परिवारले, हाम्रो पार्टीले परिवारवादलाई निषेध गरेको छ। हाम्रो पार्टीले क्षमतावान भन्दा बाहेकका मान्छेहरूको परिकल्पना गरेको छैन। तर यस पार्टीभित्र गएर कुनै न कुनै लाभको पदमा बसौँला, नजिक जाउँला, माथिल्ला नेताहरूसँग सम्पर्क बढाउँला र जे जसरी भए पनि टिकट प्राप्त गरौँला अनि त्यसपछि आफ्नो राजनीतिक यात्रा अगाडि बढाउँला र अहिले जे भएको छ त्यही गरौँला भन्ने सपना तपाईँले बोक्नु भएको छ भने बिउजनुहोस्, त्यो सपना आजै त्याग्नुहोला। यदि निस्वार्थ, यदि व्यक्तिगत स्वार्थलाई पर राखेर अब साँच्चै नै देशहितका लागि हामीले काम गर्नुपर्छ भन्ने सोचेर मात्र तपाईँहरू आउनुभएको हो भने म तपाईँहरूलाई स्वागत गर्न तयार छु। तर आफ्ना लागि मात्र, आफ्नो स्वार्थका लागि मात्र तपाईँहरू आउनुभएको हो भने आजैबाट यो सम्बन्धलाई तोडेर हामी निस्वार्थ साथीहरूसँग अगाडि जान चाहन्छौँ। र आज जोडिएपछि तपाईँलाई एउटा ट्याग लाग्नेछ। आज हामीसँग जोडिएपछि तपाईँलाई एउटा ट्याग लाग्नेछ। त्यो ट्याग हो यो राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हो। तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको ट्याग लाग्नेछ, तर त्यो ट्यागलाई तपाईँले त्यागमा परिणत गर्नुपर्नेछ। त्यो ट्यागलाई त्यागमा, अर्थात् एउटा पुस्ताले त्याग नगरी मुलुक बन्दैन। हामी त्यो पुस्ता हौँ जो त्याग गर्न तयार छ। ट्याग लाग्दै गर्दा त्याग गर्न तयार हुनुहुन्छ भने मात्र सोचेर राष्ट्रिय स्वतन्त्र पार्टीमा सहभागी हुनुहोला। यदि तपाईँलाई त्यो त्याग गर्ने इच्छा छैन र ट्याग मात्र लिएर हिँड्ने इच्छा छ भने आजबाट नै यो बाटो मोडियो। म फेरि पनि दोहोऱ्याएर तेह्र्याएर भन्न चाहन्छु, जुन जिम्मेवारी आज तपाईँहरूले प्राप्त गर्नुहुनेछ त्यो जिम्मेवारीमा तपाईँ पुरा हुनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मलाई थाहा छैन राष्ट्रिय स्वतन्त्र पार्टीलाई र घन्टी चुनाव चिन्हलाई विश्वास गरेर देशभरिबाट कति साथीहरू हामीसँग जोडिनुहुन्छ। मलाई धेरैले भन्नुहुन्छ तपाईँ एक्लै देखिनुहुन्छ, अरू खोइ त, अरू खोइ त, अरू खोइ त भन्नुहुन्छ। अनि म जहिले पनि भन्छु, अरू अगाडि यो हलभरि देख्नु भएन, उहाँहरू को त? म एक्लै छैन। मञ्चमा एक्लै देखिए पनि चुनावी मैदानमा हामीलाई एक्लै हुने छुट छैन। हामीले खल्तीबाट एउटा पनि उम्मेदवार ल्याएका छैनौँ। हाम्रा नाता गोता आफन्त इष्टमित्र कोही पनि बोकेर आएका छैनौँ। हाम्रो परिवार भन्नु यो सिङ्गो देश हो, यो सिङ्गो समाज हो। त्यहीँबाट असल नेतृत्व आउँछ भनेर हामी हिँड्नलाई एक्लै हिँडेका छौँ। तर एक्लै हिँडे तापनि हाम्रो गन्तव्यमा पुग्दा सिङ्गो देश हामीसँग हुनेछ भन्ने विश्वास मैले लिएको छु। एउटा प्रसङ्ग सम्झिएँ मैले, जब गौतम बुद्ध आफ्ना सम्पूर्ण सुखशैल त्यागेर दरबार छोडेर ध्यानका लागि निस्किएका थिए, त्यतिखेर उनलाई मूर्ख भनेर धेरै मान्छेले धारे हात लगाएका थिए। यसरी धारे हात लगाउँदै थिए रे उनलाई। उनी निस्किँदै गए, उनलाई धारे हात लगाउँदै थिए। पछाडि धेरै मानिसहरू थिए, उनलाई धारे हात लगाउँदै थिए। तर गौतम बुद्धले पछाडि फर्केर हेरेनन्। उनी अगाडि बढ्दै गए, निरन्तर अगाडि बढ्दै गए, पछाडि फर्केर कहिल्यै पनि हेरेनन्। अगाडि बढ्दै जाँदा उनी गौतम बुद्ध बने, सिद्धार्थ गौतम गौतम बुद्ध बने। तर जब पछाडि फर्किएर हेरे, धारे लगाइएका हातहरू यसरी नमस्कार गर्दै थिए। उनले त्यो देख्न पाए। त्यसकारण यो कथाबाट प्रेरणा लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। हामीलाई विश्वास छ हामी एक्लै छैनौँ। कैयौँ उम्मेदवारहरूलाई लागेको छ कि मसम्म उहाँहरू आउनुभएकै छैन, मसम्म आइदिए पो हुनु, म कसरी जानु। र हाम्रा पनि केही साथीहरूलाई लागेको होला उहाँ नै आए पो हुन्थ्यो, हामी उहाँ कहाँ कसरी जानु। यो उहाँ पहिला आउने कि तपाईँ पहिला आउने, म आउने कि तपाईँ आउने, यो खेलमा गाडी नछुटोस्, यो खेलमा यो गाडी नछुटोस्। यदि तपाईँ पहिला र तपाईँ पहिलामा गाडी छुट्यो भने फेरि पनि यो देशले हार्नेछ। त्यसकारण यो देशको कुना काप्चामा रहेका कुनै पनि उम्मेदवार, सक्षम उम्मेदवार जहाँ पनि हुनुहुन्छ, उनका घरमा फुलमाला लिएर हाम्रो पार्टीमा आमन्त्रण गर्न, यो यात्रामा सँगै लिएर जान म तयार रहेको छु। मलाई बताइदिनु होला कि तपाईँको ठाउँमा त्यस्तो सक्षम उम्मेदवार यत्तिकै बसिरहेको त छैन, आइदिए हुन्थ्यो, बोलिदिए हुन्थ्यो, बोलाइदिए हुन्थ्यो भनेर कुरेर बसिरहेको त छैन। हेर्दै गर्नुहोला, त्यस्ता उम्मेदवार देखिएको खण्डमा खबर गर्नुहोला। म उनलाई आफ्नो काँधमा बोकेर आफ्नो यात्रामा लिएर हिँड्न आतुर छु। उनको घरमै, उनको समाजमै गएर त्यस्ता उम्मेदवारलाई साथ लिएर जाने म वचनबद्धता पनि यहाँहरू समक्ष प्रकट गर्न चाहन्छु। अब अन्त्यमा हामीलाई के थाहा छ भने जब एउटा दल प्रतिपक्षमा जान्छ, उसले सत्ता पक्षलाई असाध्यै गाली गर्छ, सत्ता पक्षका अनेक काण्डहरूका बारेमा उसले पोल खोल्छ। फेरि त्यो दल सत्तामा जान्छ, अर्को त्यही दल सत्तामा भएको प्रतिपक्षमा पुग्छ, अनि उसले त्यो दलको सम्पूर्ण कर्तुतहरू बोल्न थाल्छ, यसले यो यो बदमासी गर्यो भन्न थाल्छ। अर्थात् केही वर्षभित्र सत्ता पक्ष र प्रतिपक्ष गरेर सबै दलले एकअर्काको पोल खोल्छन्। यो राष्ट्रको ढुकुटी कसरी लुटिएको छ भन्ने कुरा सामाजिक सञ्जालदेखि मिडियादेखि सबैतिर गएर पोल खोल्छन्। तर जब कारवाही गर्नुपर्ने ठाउँमा पुग्छन्, उनीहरू एक भएर मिल्छन्, अर्थात् भागबन्डा मिलेपछि सबको खुन माफ हुन्छ। अब कसैलाई माफ हुने जमाना गयो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई माफ गर्ने छैन। यसका लागि तपाईहरूले हामीलाई सत्तामा पुर्याउने सहयोग गर्न जरुरी छ। अहिले भएका।